नमस्कार, म आज महाभारतको वन पर्वबाट धर्मराजले मिर्गरुप भई सिङको टुप्पाले यज्ञपात्र अरणि लगेको भन्नेबाट पढ्दैछु, सुन्नुहोला अनि लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। धन्यवाद। एक दिन दैतवनका ऋषि ब्राह्मणैले राखे ती यज्ञ अरणि रुखमा तिनैले। आई अचानक महा अरणि मृगैले अड्काई सिंहबीच कुद्यो झस्की उसैले। फलाली वनतिर गयो दुगुरी बितोड, हेर्दै रहे मुनिहरू नपुगेर जोड। पाण्डवसँगै सकल ब्रह्माण्ड आई तहाँ, खोजेर ल्याउन कहे अरणि उहाँ। हे नाथ बिना अरणिले पनि अग्निहोत्री, लोप हुन्छ धर्म रखनोस् अब ल्याई छेत्री। सुनि युधिष्ठिर रहे ऋषिलाई तहाँ, गर्छु म खोज मिलला चलिजान्छ कहाँ। चिन्ता नलिरहनुहोस् गरी खुब मोज, जान्छौँ सबै भनी हिँडे गर्नै त खोज। पाँच भाइले करमाहा धनुली हात, खोजे बनै भनौ मृग घुमी दुःख साथ। मिलेन त्यो मृग वहाँ वन डुली थाके, प्यासले बसी रुखमुनि चौतर्फ ताके। आज्ञा भयो नकुललाई युधिष्ठिरैले, लौ हेर रुख चढी जलै छ कि काहीँ अहिले। हुकुम सनी रुख चढे ती नकुल ताहाँ, हेरे ऊ चौतर्फमा दिलदी वहाँ। बिन्ती गरे नृपतिसँग कुछ दूर राजन, भान पर्छ जल छ कि ताहाँ खुब पन्छी बोल्छन्। वृक्षै पनि छन् ठुला उही राजहंस, देखिन्छ जाउँ कि वहाँ जलको तलास। बात सुनि नृपति कहे अब तिमी जाऊ, ठोक्रो महाजल लिई फेरि जल्दी आऊ। आज्ञा मुताबिक हिँडे श्री नकुल वीर, पुगे मनोहर सरोवरको ततिर। देखे बहुत रमणीय तलाउ खासा, बोल्थे पन्छी अनेक रकमका तही पन्छी भाषा।